यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अर्को दुःखद घटनाको रिपोर्ट हजुरहरूमाझ प्रस्तुत गर्दैछौँ। गए राति पूर्व सर्लाही मलगोवाबाट छुटेको बस शुक्रबार बिहान 3:30 बजे धादिङमा दुर्घटना भई त्रिशुलीमा खसेको थियो। कैयौं बेपत्ता छन् भने केही मृतकको शनाखत भएको छ। घाइते 12 जना यति बेला गम्भीर अवस्थामा काठमाडौँको ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ। उहाँहरूको अवस्था के कस्तो छ, के कारणले यति ठूलो दुर्घटना भयो भन्ने विषयमा यो रिपोर्ट हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ।
खस्यो, धेरैजनाको मृत्यु भइसकेको छ हैन, बेपत्ता हुनुहुन्छ, कतिजना बाँचेर आउनु भएको छ। यो बस खस्नुको कारण तपाईँलाई के थाहा छ कि?
त्यो बस खस्नु कारण
एक्लै थियो अनि एउटा साथी थियो त्यहाँ बसिरहेको छ एउटा त्यो दुईजना मात्र अरू केही छैन।
हजुर, कति बजे तपाईँ जब त्यहाँ घटना घटिसके पछाडि, बस खसिसके पछाडि जस्तो रेस्क्यु टोली हुन्छ नि, सम्बन्धित पक्ष, पुलिस प्रशासन र त्यसलाई उद्धार गर्नको लागि चाहिँ टाइममा पुग्यो कि पुगेन त्यहाँ चाहिँ?
अब फाइनल डायग्नोसिस भइसकेको छैन हैन। फर्स्टमा चाहिँ जुन सिरियस भनेको केस थियो उहाँलाई हामीले आइसियु पठायौँ, प्लस अर्को एकजना पनि आइसियु मतलब हाम्रो रेड जोनमा हुनुहुन्छ। रेड जोन भनेको चाहिँ अलिक सिरियस बिरामी राख्ने ठाउँ हो।
अलिअलि छाती पनि दुखिरहेको छ।
खसिसके पछाडि तपाईँ जब बाँच्नुभयो, धेरैजना मर्नु भएको छ त्यो घटनामा चाहिँ, तपाईँ चाहिँ बाँच्नुभयो, कसरी बाँच्न सफल हुनुभयो त्यो भनिदिनुहोस् थोरै।
होइन, त्यो हेरेको छैन।
हजुर,
बस पल्टी गरेँ, म हेरेको छैन कि।
उमङ्ग टिभी।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी एकदमै दुःखद घडीमा छौँ, एकदमै दुःखद घटना घटेको छ। त्रिशुली नदीमा गाडी खसिसके पछाडिको अवस्था, धेरैजना बेबास लास भेटाउन सकिएको छैन, कति दुर्घटनामा परेर मृत्यु भइसकेको छ भने कति चाहिँ घाइते हुनुभएको छ र घाइतेलाई चाहिँ यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइरहेको अवस्थामा चाहिँ हामीले विशेष रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अहिलेको घाइतेको अवस्था कस्तो छ र यो दुर्घटना चाहिँ एकदमै ठुलो दुर्घटना घट्यो, लामो समय पछाडि चाहिँ यो दुर्घटना घट्यो र खासमा यो दुर्घटना घट्नु पछाडि चाहिँ खासमा कारण के रहेछ त्यो पनि हामी केही कुरा बुझ्ने कोसिस गर्नको लागि चाहिँ यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टरमा आएका छौँ। दाइको अहिलेको अवस्था कस्तो छ भनिदिनुहोस्।
अहिले पहिलाको भन्दा एकदम नर्मल छ।
नर्मल छ। तपाईँ घटना घटिसके पछाडिको अवस्था कस्तो थियो केही बुझ्नु पाउनुभयो हजुरले?
घटना घट्दाखेरि यस्तो भयो, चालकको लापरवाहीले जस्तो लाग्छ होइन।
हजुर
यस्तो भयो कि यो न कतै ठोकेको छ न गाडीमा केही भएको छ, डाइरेक्ट उसमै खोलामै झारिदिएको छ।
हजुर,
150 200 मिटर तल झारिदिएर अनि बल्ल बल्ल त्यो के भन्छ खोलाबाट निकासिएर बल्ल बल्ल पौडी खेलेर चाहिँ माथि चढेको छौँ।
यो खास घटना घट्नु पछाडि धेरै मानिसहरू मर्नु पनि भएको छ, बेपत्ता पनि हुनुभएको छ, तपाईँहरू चाहिँ बाँचेर सकुशल आउनु भएको छ।
हजुर,
तपाईँसँग को को आउनु भएको थियो त्यो बेला चाहिँ?
म अनि एउटा लामा भाइ चाहिँ छ, त्यो चाहिँ अलि एक्सरे गर्न गएको रहेछ। ऊ र म मात्रै बाँचेँ। मेरो चाहिँ 7 नम्बर सिट नम्बर थियो, चाहिँ उसको चाहिँ 8 नम्बर थियो।
हजुर,
म र ऊ भाइ चाहिँ अहिलेसम्म बाँचेर चाहिँ आइरहेको छ।
तपाईँसँग अरू आफन्तहरू कोही आउनु भएको थियो?
आफन्तहरू कोही छैन। एउटा आफन्त भनेको त्यो एउटा सिटको त हरिपुरबाट चढेको थियौँ होइन, हरिपुरबाट त्यो 8 नम्बर त्यो उसको सिट अनि मेरो चाहिँ 7 नम्बर चाहिँ, अनि ऊ र म चाहिँ एकदम सकुशल चाहिँ बाँचेर आइरहेको छौँ।
जस्तो धेरै पछाडि यो दुर्घटना घट्यो होइन, बस खस्यो, धेरैजनाको मृत्यु भइसकेको छ होइन, बेपत्ता हुनुहुन्छ, कतिजना बाँचेर आउनु भएको छ। यो बस खस्नुको कारण तपाईँलाई केही थाहा छ कि कसैको दोष देख्नु भएको छ?
त्यो बस खस्नु कारण त्यो चालककै लापरवाहीले हुनुपर्छ।
हजुर, चालक चाहिँ के मतलब मादक पदार्थ सेवन गरेको यताउति?
मादक पदार्थ थाहा भएन। हामी त्यतिखेर रातिको लगभग 1:30देखि 2 बजेको थियो होइन।
हजुर
त्यतिखेर चाहिँ हामी सुतिसकेका थियौँ, खानासाना खाएर सुतिसकेका थियौँ।
हजुर
त्यतिखेर चालकको लापरवाही मान्नुपर्छ। त्यो निदाएको हो कि अब त त्यो मादक पदार्थ सेवन गरेर चलाएको गाडी हो, त्यो त थाहा भएन होइन। हामी अचानक खोलामा झर्दाखेरि बल्ल होस आयो कि हामी कहाँ एक्सिडेन्टमा परेको छौँ भनेर
हजुर, खोलामा झरिसके पछाडि तपाईँको होस आयो अनि खोलामा गाडी पुग्यो, त्रिशुलीमा गाडी खस्यो अनि पानी चाहिँ गाडीभरि पानी आयो।
होस आयो। हजुर, गाडीभरि पानी थियो, रातिको 2 बजे अन्धकार थियो।
हजुर
अब को को त्यतिखेर कसैले बचाउने ऊ पनि थिएन, कोही त्यतिखेर कराएको पनि थिएन।
हजुर
म चाहिँ पानीभित्रबाट निस्केर निकासेर अनि माथि आएर अनि पौडी खेल्न जाने अलिअलि होइन, पौडी खेलेर अनि माथि आएर डाँडामा अनि एक्लै माथि पहाडमा पुगेर अनि हस्पिटल गाडीले रोकेर चाहिँ हस्पिटल चाहिँ पुगेर अनि एडमिट गर्नुभएको छ।
हजुर, कसरी तपाईँ त्यहाँबाट निक्लिन सफल हुनुभयो त? त्यो बसबाट, बस पानीमा डुबिसकेको थियो, तपाईँ चाहिँ कसरी निक्लिन सफल हुनुभयो?
हजुर, त्यो अचानक खै के भयो होइन, पानीबाट त्यो भित्रबाट गएर निकासेर चाहिँ बाहिर निस्केँ अनि पौडी खेलेर चाहिँ आडमा आएर चाहिँ माथि आफै चढेर गएँ अनि हस्पिटल चाहिँ त्यतिखेर आइपुगेको थिएन।
उद्धार गर्ने टोलीहरू त्यहाँ सम्बन्धित पक्षहरू कति बजी पुग्नुभयो थाहा छ तपाईँलाई?
त्यतिखेर लगभग हस्पिटलमा पुग्ने भनेको म 2 बजी पुगेको थिएँ। त्यो दुर्घटना भनेको लगभग त्यो म 2देखि 2:15 बजी चाहिँ हस्पिटल पुगेको थिएँ।
गजुरी हस्पिटल।
हजुर।
त्यतिखेर चाहिँ म चाहिँ त्यो दुर्घटना भनेको 1:30देखि 1:45 बजेको भित्रमा भएको छ।
जस्तो यो घटना घटिसके पछाडि सम्बन्धित पक्षले हुन्छ नि यसलाई राम्रोसँग हेऱ्यो कि हेरेन, मतलब ध्यान दिएर हेऱ्यो कि हेरेन, मतलब यो घटना घटिसके पछाडिको अवस्थामा रेस्क्युको कुराहरू अलिकति छिटो छरितो गर्न खोज्यो कि खोजेन यो प्रशासनले चाहिँ?
रेस्क्यु चाहिँ अब प्रशासनको पनि गल्ती होइन।
हजुर,
त्यतिखेर त अब खोलामा त गाडी झरिसक्यो, त्यतिखेर त रेस्क्यु गर्ने पनि थाहा हुँदैन कि गाडी एक्सिडेन्ट भयो। त्यो गाडी माथि चढ्ने गुडाउने नाइट गाडीहरूलाई ट्रकहरूलाई चाहिँ थाहा छैन यो गाडी एक्सिडेन्ट हो कि भनेर, केही थाहा छैन त्यतिखेर।
थाहा थिएन।
हामी चाहिँ माथि पुगेर अनि चाहिँ हाम्रो गाडी एक्सिडेन्ट भएको हो भनेर अनि भनेर अनि बल्ल पछि रेस्क्यु बोलाएको हुनसक्छ। रेस्क्यु केही गल्ती छैन, रेस्क्यु त राम्रै बेलामै पुगेको हुन्छ।
भनेपछि आफ्नो मृत्युलाई जितेर आउनुभयो दाइ, होइन?
हजुर, नयाँ जुनी पाए जस्तै हो।
हजुर। अब यहाँ आइसके पछाडि तपाईँले हस्पिटलसम्म पुर्याउनुको लागि कति टाइम लाग्यो, यो ट्रमासम्म पुर्याउनुको लागि चाहिँ?
यहाँ ट्रमासम्म हामीले चाहिँ त्यो गजोरी हस्पिटलले चाहिँ लगभग 11:15 11:45 बजेदेखि नै ल्याउन सुरु गरेको। हामी चाहिँ 2 बजेदेखि 1:30 बजी 1:45 बजीसम्म यहाँ आइपुगेको छौँ।
जस्तो तपाईँको स्वास्थ्यमा चेकअपको कुराहरू छ, यताउति सबै गर्नुपर्छ होइन?
हजुर,
यो प्रशासन जुन यो हस्पिटल प्रशासनले राम्रोसँग गरेको छ कि छैन? तपाईँलाई यो हस्पिटलप्रति कुनै गुनासो छ?
हस्पिटलप्रति यहाँ आउँदा अहिलेसम्म केही छैन। गजुरीमा चाहिँ टाँका साँका लागेको छैन, भित्र नराम्रोसँग चोट लागेको छ। यो टाँका भित्र पनि टाँका 20-25वटा टाँका लागेको छ, बाहिर पनि लगभग 12-14 बाहिर पनि टाँका लागेको छ।
हजुर, यहाँ चाहिँ त्यस्तो गुनासो छैन तपाईँको?
ए छैन।
छैन। तपाईँ चाहिँ गाडीमा हुनुहुन्थेन?
गाडीमा थिएन, म यहीँ काठमाडौँमा थिएँ बसेको,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ यहाँ चाहिँ?
सुन्दरी जलबाट।
सुन्दरीजलबाट। कति बेला थाहा पाउनुभयो यस्तो घटना घटेको चाहिँ?
यो घटना घट्यो मैले 8:30 8:45 को करिबमा मैले थाहा पाएको।
हजुर। अनि यहाँ चाहिँ तपाईँले कसरी आइपुग्नुभयो? मतलब तपाईँको बिरामी चाहिँ त्यो गाडीमा थियो, गाडीमा छ भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो चाहिँ?
म गाउँबाट फोन गरेको थियो,
ए हजुर।
थाहा भयो कि हेर्नु जानु त हस्पिटलमा यस्तो यस्तो मान्छे गएछ। हाम्रो 3जना थियो, एउटा भागलानका छ, अनि त्यो बाबा होला एउटा, उसको नाम जगन्नाथ यादव छ, अनि यो सिकन्दर म
कतिजना तपाईँको जस्तो तपाईँले चिनेको मध्येमा चाहिँ सबैजना सकुशलै हुनुहुन्छ कि?
छैन, 2जना भेटेन, एकजना भेटेछ।
उहाँको अवस्था के पाउनुभयो तपाईँले यहाँ आइसके पछाडि?
यहाँको अवस्थामा यो ढाड दुखिरहेछ, अनि त्यो कोखामा अलिअलि चोट लागेको छ, त्यो पनि दुखिरहेछ, अनि त्यो टाउकोमा अलिअलि घाउ भएछ, त्यही अलि बोलिरहेछ।
म उहाँलाई नै के सोध्न चाहन्छु, तपाईँको अहिलेको अवस्था कस्तो छ भनिदिनुहोस् न थोरै। के बोल्न सक्नुहुन्छ तपाईँ? के बोल्न सक्नुहुन्छ? थोरै बोल्न सक्नुहुन्छ है? भर्खरै फोन पनि गर्दै हुनुहुन्थ्यो, परिवारलाई फोन गर्नुभएको?
उसको
गर्नुभएको।
अनि अहिलेको अवस्था कस्तो छ थोरै भनिदिनुहोस् न हामीलाई।
अहिलेको अवस्था त तर ठिकै छ नि, त्यो डाँड पुरा दुखिरहेछ, अनि त्यो बायाँ छ नि सबै दुखिरहेछ, अनि अलिअलि टाउको पनि दुखिरहेछ, अलिअलि छाती पनि दुखिरहेछ।
खसिसके पछाडि तपाईँ जब बाँच्नुभयो, धेरैजना मर्नु भएको छ त्यो घटनामा चाहिँ, तपाईँ चाहिँ बाँच्नुभयो, कसरी बाँच्न सफल हुनुभयो त्यो भनिदिनुहोस् थोरै।
होइन, त्यो हामी हेरेको छैन,
हजुर।
बस पल्ट्यो भने म यहाँ हेरेको छैन कि हेर्नु भएन।
ए
अनि बस पनि पानीमा खोलामा झऱ्यो भने मैले खोलाबाट अनि निस्केको त्यो रसा डोरीले बाँधेर अनि निस्किरहेको माथि दुईजना।
हजुर। गाडी नै तान्यो कि मानिसहरूले तपाईँहरूलाई व्यक्ति तान्यो?
होइन, दुईजना मात्र थियो हामी गाडीमा के, गाडी पल्ट्यो अनि गाडीमाथि मैले दुईजना मात्र बसेको होइन।
हजुर।
अनि त्यो अरू सशस्त्र हिसाब पुगेर अनि त्यो डोरीलाई बाँधेर अनि दुईजनाको त्यहाँबाट तान्नु भएको।
त्यहाँ घटना घटिरहँदाखेरि चाहिँ गाडी खसिरहँदाखेरिको अवस्था तपाईँलाई केही तपाईँको मानसिकतामा केही घुमेको छ, मतलब के कसो थियो थाहा छैन हजुरलाई? अहिलेको अवस्था तपाईँ ठिक छ, यहाँ तपाईँ ट्रमामा हुनुहुन्छ, तपाईँलाई उपचार राम्रो भइरहेछ होइन, उपचार गरिराख्नु भएको छ। ल thank you हजुरलाई। अनि तपाईँको स्वास्थ्यमा एकदमै सुधार आओस्, छिटै सुधार आओस् होइन। तपाईँलाई चाहिँ केही कमी कमजोरी यहाँ हस्पिटलबाट केही कमी कमजोरी त्यस्तो भएको छैन, उपचारको लागि भएको छैन होइन? दर्शक यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टरमा छौँ र बिरामीको अवस्थाको बारेमा केही कुरा बुझ्नको लागि यति बेला नर्सिङ इन्चार्ज हुनुहुन्छ हामीसँग, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। नमस्कार हजुरलाई।
नमस्ते।
यो आजको घटनाको विषयमा के भनिदिनुहोस् न, यहाँ बिरामी आइसके पछाडिको
फर्स्टमा चाहिँ हाम्रो यहाँ चाहिँ बिहान 8 बजे चाहिँ टोटल 8 जना बिरामी आउनुभएको थियो होइन। त्यसमध्ये चाहिँ 2 जना अलिक सिरियस, एकजना चाहिँ हामी रेड जोनमै हुनुहुन्छ अहिले, एकजना चाहिँ हामी आइसियु सिफ्ट गरिसक्यौँ। उहाँको चाहिँ टाउकोमा चोट छ, प्लस उहाँको प्रेसर पनि लो भएको भएर उहाँलाई चाहिँ हामीले आइसियु सिफ्ट गरिसक्यौँ। पछिल्लो लटमा 12:30 बजीतिर चाहिँ 6 जना आउनुभएको, टोटल हामीसँग चाहिँ 14 जना बिरामी हुनुहुन्छ। त्यसमध्ये पनि एकजना चाहिँ सामान्य घाइते भएर उहाँलाई डिस्चार्ज गरिसक्यौँ हामी। अहिले हामीसँग 13 जना बिरामी हुनुहुन्छ।
बिरामीको अवस्थाको बारेमा तपाईँले भनिरहँदाखेरि चाहिँ बिरामीलाई चाहिँ के कति रूपमा तपाईँले स्वास्थ्यको हुन्छ नि, के कति रूपमा तपाईँले केयर गरे जस्तो लाग्छ हजुरलाई चाहिँ?
बिरामीलाई चाहिँ हामीले चाहिँ एकदमै अप्टिमम हिसाबले नै सहयोग गरिरहेका छौँ होइन। उहाँहरूलाई चाहिँ हाम्रो मेडिसिनदेखि लिएर सबै कुराहरू फ्री गरेको छौँ। प्लस उहाँको इन्भेस्टिगेसनहरू सिटी जुन हुन्छ, सिटी एक्सरेहरू, ब्लड इन्भेस्टिगेसन सबै फ्री गरेर चाहिँ सक्दो हामीले न्युरो अर्थो सबै कुराहरू चाहिँ ट्रिटमेन्ट गरिरहेका छौँ। त्यही अनुसार चाहिँ।
जस्तो यहाँ बिरामीको लागि अब खर्चहरू हुन्छ नि, उपचारको लागि लाग्ने खर्चहरू चाहिँ हस्पिटलले म्यानेजमेन्ट गर्ने हो कि खास कस्तो छ, के छ त्यसको बारेमा? के
डिजास्टरको केसहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ हस्पिटलबाट नै फ्री ट्रिटमेन्ट गरिराखेको हुन्छौँ। अब यो पछि गभर्मेन्टबाट अथवा चाहिँ समितिबाट कसरी हुन्छ त्यो चाहिँ रिकभर हुन्छ होला। तर हाम्रो अहिले जुन फर्स्ट स्टेजमा चाहिँ we have to save patient's life होइन, हाम्रो चाहिँ पेसेन्टको लाइफ चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ हामीहरूले पेसेन्टहरूलाई केही पनि किनाउँदैनौँ, प्लस सबै फ्री नै गर्छौँ।
हजुरको अहिलेको अवस्था कस्तो छ? अहिलेको अवस्था
अहिले अलि टाउको दुखिरहेछ, अलि खुट्टा पनि खुट्टा र डाँड दुखिरहेछ।
खुट्टा र टाउको।
खुट्टा।
तपाईँको के अरे बस खसिसके पछाडि तपाईँ चाहिँ कसरी त्यहाँबाट मतलब उम्किनु भयो?
होइन, म त्यो बस खसेपछि त्यो अचानक त्यो सिसा बन्द थियो, अनि त्यसमा भित्र पानी पस्न थाल्यो।
ए हजुर,
अनि त्यसपछि म त्यहाँ एउटा हातले फुटाउन चाहन्थेँ तर फुट्न सकेन। अनि फेरि एउटा मसँग एउटा मोबाइल थियो, अनि त्यो मोबाइलले अनि त्यो गएपछि अनि सिसा भाँचेपछि म अनि बाहिर निस्केँ कि त्यसपछि।
ए हजुर। बस चाहिँ नदीमा खसेको थियो, के कारणले खस्यो जस्तो लाग्छ तपाईँलाई?
बसमा
केही बुझ्नु पाउनुभयो? तपाईँ पनि त्यहाँ प्यासेन्जर हुनुहुन्थ्यो।
हजुर, म अलि त्यहाँ त्यति बेला म सुत्या थियो, थाहा भएन कि त्यो कसरी खस्यो भनेर।
हजुर, थाहा भएन।
म सुत्या थिएँ त्यति बेला। अनि तल गएपछि त्यो बस मलाई थाहा भयो कि यो बस अनि यो खस्न थालेपछि मलाई थाहा भयो कि बस यो खसिरहेछ भनेर।
तपाईँ चाहिँ कतातिर बस्नु भएको थियो बसको चाहिँ पछाडिपट्टि?
म 9-10 को बिचमा थियो।
जब तपाईँले बस खसेको थाहा पाउनुभयो नि, थाहा पाउँदाखेरि तपाईँको होस थियो?
हजुर,
मतलब
मसँग होस थियो, मसँग।
होस थियो।
हजुर,
त्यस पछाडि तपाईँ त्यहाँबाट चाहिँ सिसाबाट सिसा फुटालेर निक्लिनु भयो।
त्यसपछि
अरूको अवस्था के कस्तो पाउनुभयो तपाईँले?
अरूको म र थिएँ, मसँग एउटा त्यो साथी थियो, अनि एकजना अरू पनि साथी थियो।
हजुर,
अनि त्यो एकैचोटि हाम फाल्यो, अनि त्यो कहाँ गयो थाहा छैन। तर म र दुवै साथी त्यो बिस्तारै त्यो प्रहरीको सहायताले हामी त्यो त्यहाँबाट त्यो गयौँ।
भनेपछि अरू तपाईँको साथी, तपाईँसँग आएको साथीहरू बेपत्ता हुनुहुन्छ, थाहा पाउनु भएको छैन, तपाईँ चाहिँ बाँचेर आउनुभयो होइन?
म र एउटा दुवैजना बाँचेर दुईजना।
दुईजना बाँचेर आउनुभएको छ। तपाईँको अरू साथीहरू चाहिँ कतिजना आउनुभएको थियो, कहाँबाट आउनुभएको थियो, थोरै भनिदिनुहोस् न।
म एक्लै थियो, अनि एउटा साथी थियो त्यहाँ बसिरहेको छ एउटा, त्यो दुवैजना मात्र थियो, अरू केही छैन मसँग।
हजुर, कति बजे तपाईँ जब त्यहाँ घटना घटिसके पछाडि, बस खसिसके पछाडि जस्तो रेस्क्यु टोली हुन्छ नि, सम्बन्धित पक्ष पुलिस प्रशासन र त्यसलाई उद्धार गर्नको लागि चाहिँ टाइममा पुग्यो कि पुगेन त्यहाँ चाहिँ?
हजुर हजुर, अलि त त्यहाँबाट धेरै त्यो उचाइ थियो, अलि त्यहाँ अलि आउन त अलिक टाइम नै लाग्यो क्या, आधी पौन घन्टा जति टाइम नै लाग्यो क्या।
नदीमा बस खसिसकेपछि तपाईँ पौडेर निक्लिनु भएको,
हजुर, त्यो डोरीको सहायताले त्यो त्यहाँ गाउँले मान्छेहरू आएपछि हामीलाई डोरी दियो, त्यसपछि हामी त्यो डोरीको अनि पौडेर निस्क्यो त्यहाँबाट।
डोरीको सहायताले पौडिनु भयो। कति जति हुनुहुन्थ्यो गाडीमा चाहिँ?
हजुर,
कति जति हुनुहुन्थ्यो होला गाडीमा चाहिँ?
मान्छेहरू मान्छे त्यहाँ 40जना, 30-40जना थियो, अनि स्टुलमा 4-5जना बसेको थियो, त्यसको पेसेन्जर
हजुर, मान्छे प्याकका प्याक थियो। तपाईँलाई यहाँ ल्याइसके पछाडि तपाईँको उपचार राम्रोसँग भएको छ कि छैन, के लाग्छ?
अलि छ।
छ, मतलब नर्सहरूले डक्टरहरूले जसले हेर्नुपर्ने हो हेरिराख्नु भएको छ।
हजुर,
त्यस्तो प्रेसर तपाईँलाई दुःख केही पनि छैन?
अहिले छैन।
छैन है, रेस्ट गर्नुहोस् है। त्यस्तो सिरियस केसको बिरामी कतिजना छन् भन्नुभयो हजुरले? सिरियस केसको बिरामी चाहिँ
अब फाइनल डायग्नोसिस भइसकेको छैन होइन। फर्स्टमा चाहिँ जुन सिरियस भनेको केस थियो उहाँलाई हामीले आइसियु पठायौँ, प्लस अर्को एकजना पनि आइसियु मतलब हाम्रो रेड जोनमा हुनुहुन्छ। रेड जोन भनेको चाहिँ अलिक सिरियस बिरामी राख्ने ठाउँ हो। उहाँलाई पनि इन्भेस्टिगेसन गरेर फाइनल डायग्नोसिस भएर अब त्यही अनुसार चाहिँ सिफ्ट गर्न सक्छौँ। तर अरू चाहिँ अलिक सामान्य घाइते हुनुहुन्छ, उहाँलाई चाहिँ रेड येल्लो ग्रिनमा राखेर चाहिँ त्यही अनुसार ट्रिट गरिराखेका छौँ हामीले अहिले।
जस्तो तपाईँले रेडमा राख्नु भएको छ नि, उहाँको अवस्था सुध्रिन सक्छ कि अथवा जे पनि हुनसक्छ नि त्यो त होइन? सुध्रिन सक्छ नि।
सुध्रिन सक्छ त्यस्तो अहिले भन्न सकिँदैन।
अहिलेको अवस्था के पाउनु भएको छ? केही सुधार पाउनु भएको छ तपाईँले?
अहिले सुधार छ उहाँको, बिपीहरू पनि ठिक छ होइन। बिरामीहरू पहिला आउँदा चाहिँ ब्लिडिङहरू थियो, हामी ड्रेसिङहरू गऱ्यौँ, एक्टिभ ब्लिडिङहरू रोक्यौँ होइन। उहाँको भाइटल्स अझै ठिक छ, उहाँलाई स्टेबल बनाएर चाहिँ अनि वार्डमा अथवा चाहिँ कता हुन्छ सिफ्ट गर्छौँ अहिले डक्टरहरूले फाइनल गर्नुभयो भने।
खास कुन कुन पार्टमा चोट लागेको छ, मतलब मेन इन्जुरी चाहिँ के केमा भएको छ उहाँको चाहिँ?
उहाँको चाहिँ टाउकोमा छ, घाँटीमा छ, खुट्टामा छ चोट चाहिँ, मल्टिपल इन्जुरी छ। अब त्यही भनिसकेँ मैले, फाइनल डायग्नोसिस भइसकेको छैन, they are on investigation प्रोसेसमै हुनुहुन्छ।
Thank you हजुरलाई। बहिनीको अवस्था कस्तो छ अहिले? नानीको अवस्था ठिक छ है?
ठिक छ बहिनी, ठिक छ। अलिकता घाउसाउ छ तर मेजर त्यस्तो केही छैन।
हजुर, बहिनी त अब अहिले बोल्न सक्ने अवस्थामा छैन, किनकि उसको खास के के भएको छ यो घटना घटिसके पछाडि, दुर्घटनापछि?
दुर्घटनापछि त्यही अब चोटपटक लागेछ, त्यो हात खुट्टामा यसो अलिकता यो पिठमा भनिरहेछ, यो सोल्डर दुखिरहेछ अरे। हामीले एक्सरे गराएको, सिटी स्क्यान गराएको, त्यसमा त्यस्तो अब सिटी स्क्यानको त अहिले न्युरो सर्जन आउनु, न्युरोको डक्टर आउनु भएको छैन, तर बाँकी जुन यो अर्थोको डक्टरले देख्नुभएको त्यसमा त्यस्तो केही मेजर फ्र्याक्चरहरू देखेको।
हजुर। हजुरको चाहिँ को पर्नुहुन्छ उहाँ चाहिँ?
मेरो सिस्टर।
सिस्टर हुनुहुन्छ। सिस्टर बाहेक पनि अरू पनि यात्रा गर्नुभएको थियो गाडीमा?
छ।
हजुरको अरू आफन्तहरूलाई केही भयो कि भएन?
उहाँहरू they are missing.
हजुर।
3 member are missing.
ए हजुर।
हाम्रो 3 जना मेम्बर मिसिङ, अहिले मिसिङ हुनुहुन्छ।
ए 3 जना मेम्बर चाहिँ मिसिङ हुनुभएको छ।
मिसिङ हुनुहुन्छ।
पक्कै पनि अहिले दुःखको घडीमा हुनुहुन्छ, हामी धेरै कुरा पनि गर्न चाहनौँ।
हजुर।
अब नानीको अवस्था अहिले राम्रो रहेछ, त्यति नराम्रो छैन। जो मिसिङ हुनुहुन्छ पक्कै पनि अब दुःख त लाग्छ नै होइन।
हो।
अब नानीलाई पनि, अब नानी पनि सानै छ, फेरि हेर्नुहोस् मानसिक रूपमा पनि अलिकति हुन्छ नि, अर्कै किसिमको तनाव हुन्छ यस्तो बेला चाहिँ। नानुले त्यस्तो मानसिक रूपमा त्यस्तो केही देखाएको छ लक्षण?
अहिलेसम्म त बोलचाल गरिरहेछ उसलाई, त्यस्तो केही अहिलेसम्म त देखेको छैन हामीले। बोलचाल गरिरहेछ, सबै गरिरहेछ, सब अहिले नर्मल जस्तै लागिरहेछ। अब आफ्टर अब यहाँ गएपछि सायद अब
यहाँ आइसके पछाडि, हजुर, यहाँ ट्रमामा आइसके पछाडि यहाँको, हजुर,
तिनजना मिसिङको हामीले त्यसले बताएको छ।
यहाँ ट्रमामा आइसके पछाडि उपचार कस्तो भइरहेछ?
ठिकै छ, ठिक छ, छैन गुनासो छैन, छैन, गुनासो छैन।
ठिकै छ। तपाईँ कुनै गुनासो छैन नि यो? छैन। बिरामीको छिटो स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।